नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। कंग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै महामन्त्रीद्वय विशेष महाधिवेशनको लागि अगाडि बढेपछि संस्थापन दबावमा। नियमित महाधिवेशन नहुने भएपछि विशेष नेतृत्वले स्वीकार्ने कंग्रेस नेताहरूको दाबी, जनताप्रति जवाबदेही बन्ने अवसर भएको जिकिर।
ढिलासुस्ती र केही
दलहरूको बन्द सूचीमा महिला प्रतिनिधित्व कम भएको भन्दै काठमाडौँमा प्रदर्शन, समावेशी अधिकार कुण्ठित गरेको आरोप। रूपन्देहीको सियारी स्थित राम जानकी गौशाला बेबारिसे बन्दै, चौपायाको कारण गाउँ नै हैजाको जोखिममा परेको स्थानीयको गुनासो।
म प्रश्न भन्दाखेरि गाउँपालिकाबाट पनि जानकारी लिनुहोला।
र न्यू डायमन्डको महिला टोली एनभीए भलिबलको फाइनलमा विभागीय टोली एपीएफ सोझो सेटमा पराजित। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस बैठक बस्दै सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। महाधिवेशनको विषयमा तनाव चुलिएपछि कंग्रेसले दिउँसो 3 बजेको लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माले नियमित महाधिवेशन स्थगितको घोषणा गरेर विशेष महाधिवेशनको लागि अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। उनले बिहिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, मिनेन्द्र रिजाल, रमेश लेखक लगायतसँग छलफल गरेका थिए। महामन्त्री थापा र शर्माले विशेष महाधिवेशन आह्वानको लागि विज्ञप्ति जारी गरेपछि नेता कोइराला रिजाललाई साथमा लिएर देउवा पक्षसँग छलफलमा पुगेका हुन्। आज बिहान पनि आफू पक्षीय नेताहरूको बैठक उनले राखेका थिए। विशेष महाधिवेशनको लागि हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिलाई पुस 27 र 28 को भेलामा सहभागी हुन रोक्न नसके पार्टी विभाजन हुने नेताहरूको बुझाइ छ। महामन्त्रीको निर्देशनमा विशेष महाधिवेशन गर्न पुस 27 र 28 गतेको लागि काठमाडौँको भ्रिकुटी मण्डप स्थित हल बुकिङ गरिएको छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले बिहिबार हल बुकिङ गरेपछि महामन्त्री द्वयले संयुक्त विज्ञप्ति जारी गरेर विशेष महाधिवेशन अघि बढाउने तयारी गरेका छन्। गत असोज 29 गते कंग्रेस केन्द्रीय कार्यालय सानेपामा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन बोलाउन प्रस्ताव दर्ता भएको थियो। कंग्रेस विधान अनुसार प्रस्ताव दर्ता भएको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्छ। गत मंसिर 15 गतेको केन्द्रीय समिति बैठकले पुस 26 देखि 28 गते नियमित महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गरेको थियो। तर निर्धारित समयमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि महामन्त्री द्वयले विशेष महाधिवेशन प्रक्रियामा अघि बढेका हुन्। नेपाली कंग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले पार्टीको विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टीको पूर्व घोषित नियमित महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेको अवस्थामा विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका हुन्। विधानमा भएको व्यवस्था अनुसार आफूहरूले विशेष महाधिवेशन माग गरेको भन्दै नेतृत्वले त्यसलाई स्वीकार गर्ने विशेष महाधिवेशन माग गर्ने नेताहरूको भनाइ छ।
देखि मङ्सिर 15 सम्म केन्द्रीय समितिको 48 दिनसम्म चलेको बैठकबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि उक्त कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय देखिए तापनि शंकाको सुविधासहित हामीले यसलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनका साथ दिएका थियौं। त्यसमा हामीले बारम्बार ध्यानाकर्षण गराउँदै आएका छौं कि तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वतः विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रमाणित महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो।
संस्थापनसँग असन्तुष्ट नेताहरूले विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाबदेही बन्ने अवसरको रूपमा ग्रहण गर्नुपर्ने बताए। लोकतन्त्रमा विधि र प्रक्रिया महत्त्वपूर्ण हुने भएकाले बहुमत वा विधान मान्दिन भन्ने सुविधा कसैलाई नरहेको उनीहरूको भनाइ छ। असोज 29 गते विधान बमोजिम देशभरका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी प्रतिनिधि सभाको चुनाव अघि दल र नागरिक समाजबीच राष्ट्रिय समझदारीको लागि अपील गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले देशमा देखिएका राजनीतिक र प्रशासनिक समस्या समाधानको लागि चुनाव मात्रै पर्याप्त नभएको उल्लेख गर्दै एक किसिमको राष्ट्रिय समझदारीको लागि अपील गरेका हुन्। समानुपातिको सूची निर्माण तथा नेतृत्व चयन र प्रशासनिक क्षेत्रमा देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक परिषदका समस्या उजागर गर्दै महामन्त्री थापाले समस्या समाधानको लागि चुनाव र नयाँ बन्ने सरकार मात्रै पर्याप्त नभएकोले दल र नागरिक समाज बसेर छलफलपछि एक खालको राष्ट्रिय समझदारी गर्नुपर्ने बताएका हुन्।
आउनु साथै सबै कुराहरू ठिकठाक हुन्छ त? गभर्मेन्टले त एक्जिक्युटिभ डिसिजन्सहरू गर्छ, त्यसबाट के सुधारहरू हुन्छ? डेफिनेटली हुन्छ। तर हाम्रो प्रब्लमहरू यति कम्प्लेक्स छ, यति कम्प्लिकेटेड छ, कतिपय कुरा यति स्ट्रक्चरल छ, यो सानसानो कार्यकारी डिसिजन्सले मात्र हामी सोचेको जस्तो सुधारहरू हुँदैन। अब भोलि के हुन्छ? ल यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा इक्जाम्पल लिएर हेरौँ। नेक्स्ट इयर, यो वर्ष चुनाव भयो, अर्को वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबै पदहरू खाली हुन्छ। त्यो खाली भएपछि नियुक्ति हुन्छ। अनि नियुक्ति हुँदै गर्दा संवैधानिक परिषद यही हो, तरिका यही हो, नयाँ भए पनि पुरानो भए पनि फेरि के हुन्छ, फेरि भागभन्डा हुन्छ। अनि भागभन्डा गर्दै गर्दा कस्तो मान्छे ल्याइन्छ? जो मान्छेले अरू कसैले अख्तियार दुरुपयोग गर्यो भने चाहिँ छानबिन गर्छ, तर जसलाई जसले नियुक्त गरेको त्यसको चाहिँ छानबिन गर्दैन। यो चाहिँ पहिले ग्यारेन्टी गरेर त्यो मान्छेले ल्याएको हुन्छ।
महामन्त्री थापाले 2062-63 को आन्दोलनभन्दा अगाडि गरेको जस्तै समझदारी गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। जेनजीले मागेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने र पुनर्संरचना हुने कुराहरूको मर्मलाई सम्बोधनको जरुरी रहेको उनको भनाइ छ। अब आउने सरकारले राम्रो वा नराम्रो जे गरे पनि शासकीय स्वरूप, निर्वाचन प्रणाली, पुनर्संरचना लगायतमा समझदारी भए सुनिश्चित गर्न सकिने महामन्त्री थापाको भनाइ छ। निर्वाचन आयोगले आज दिउँसो पत्रकार सम्मेलन गर्दैछ। पत्रकार सम्मेलन आज दिउँसो 3 बजे राखिएको हो। आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा अहिलेसम्म भएका प्रगतिबारे जानकारी दिने जनाएको छ। आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दललाई पालै पालो बोलाएर देखिएका त्रुटि औल्याउँदै आएको छ। आयोगमा यही पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। त्यसमध्ये 22 दलले मात्रै 110वटै स्थानमा उम्मेदवारी मनोनयन गरेका छन्। सूची अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। यस्तै न्यूनतम 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। यसैगरी एकल चिन्ह लिएका दल 10 रहेको आयोगले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ निर्वाचन आयोगमा राजनैतिक दलहरूले बुझाएको बन्द सूचीमा महिला प्रतिनिधित्व कम भएको भन्दै काठमाडौँमा महिलाहरूले प्रदर्शन गरेका छन्। संविधान प्रदत्त समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको भन्दै राजनीतिक कदम विरुद्ध महिला अधिकारको लागि दबाव अभियानले शुक्रबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले समानुपातिकलाई आरक्षण नबनाऊ, समानुपातिकको मर्म मास्न पाइँदैन, संवैधानिक अधिकार कायम गर, अधिकार खोज्ने अभ्यास लोकतन्त्रको अपमान, हामी न्याय चाहन्छौ लगायत लेखिएकाले लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले संविधानले सुनिश्चित गरेको तर व्यवहारमा कार्यान्वयन नभएका अधिकारहरूलाई पुनः स्मरण गराउँदै नारा लगाएका थिए। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 3 गौशालामा रहेको रामजानकी गौशाला यति बेला बेबारिसे र रोगी चौपायाहरूको शरणस्थल नभएर मृत्युगृह बन्दै गएको छ। दैनिक जसो गाई र गोरुहरूको मृत्यु भइरहेको घटनाले गौशालाको व्यवस्थापनमाथि गम्भीर प्रश्नहरू खडा गरेको छ, जसको प्रत्यक्ष असर निरीह पशुहरू र गौशाला नजिकैका स्थानीयको स्वास्थ्यमा पर्न थालेको छ। चौपायाहरूको कारण सम्पूर्ण गाउँ नै हैजाको जोखिममा रहेको स्थानीयको भनाइ छ।
जानेको नाममा जस्तै यो राख्दैछौँ गौशालाको नाम, त्यस्तो जुन छ यस्तो पवित्र नामको ठाउँमा यहाँ काम त्यस्तो भइरहेको छैन। यहाँ चाहिँ हुनुपर्ने खास हो कि जस्तै घाँस हुनुपर्ने, यतिखेर घाँस छैन। तपाईँको त्यो बर्सेनहरू हुन्छ नि यतिखेर खुलाउँछन्, त्यो हरियो घाँसपात नमिलाइकन त त्यतिकै त्यो पराल हालेर त्यो काम छैन। त्यो गाईहरू त मर्छन्, दिनदिनै मर्छन्। उनीहरूको लागि अब के कसरी हुन्छ सर, आफूहरू पनि यसो गरिदिनु होला।
यसमा यहाँ पशु सेवा गौशालामा आउने पशुहरू विशेषतः किसानहरूले अनुत्पादक जुन उत्पादन हुँदैन अनि त्यसपछि त्यहाँ अनुत्पादक वस्तुहरू त्यहाँ काम लाग्दैन, अब दुध उत्पादन हुँदैन भन्ने त्यस्ता खालका रोगीदेखि लिएर कुपोषण सहितका पशुहरू आउने गरेका छन् यहाँ। अनि अझै त हामी आजकै डेटा हेर्ने हो भने 15 दिनको बाछा बाछी पनि ल्याइदिँदो रहेछन् त्यो हामी अनुगमन रिपोर्टको अनुसारमा, जुन कि दुध खाने बाछा बाछी त्यहाँ पनि आउँदो रहेछ हैन। अनि त्यसपछि एक कुरा कुपोषण छ, खानालाई उसलाई चाहिँ पर्याप्त छैन, शरीर धान्नकै लागि उसलाई पुगिरहेको छैन।
गाई मर्ने गाईहरू जति थिए त्यति खोलातिर जान्थे। अब खोलामा नगइकन अब यो छेउमा यहाँ त्यो गाई मरिरहेको गाईलाई अब तपाईँको यहीँ नै व्यवस्थापन गरिरहेछन्। हाम्रो गाउँको मान्छेको भनाइ के हो, यहाँ व्यवस्थापन नगर्नुहोस्, किनभने यो मसान घाट होइन, यो गाईको लागि मसान घाट होइन यो। अब यसमा चाहिँ अब यो गर्दाखेरि तपाईँको पछि गएर हामीले गाउँलेलाई सबैलाई चाहिँ यो हानि नोक्सान गर्ने भएको हुनाले हैजा फैल्ने समेत यसको मैले चाहिँ हामीले उ गर्दाखेरि अनि हामीले गाउँपालिकालाई पनि स्थानीय स्तर मेयरजीलाई पनि कुरोकानी गऱ्यौँ, तर अहिलेसम्म कुनै पनि व्यवस्थापन भएको छैन।
भूमिगत जल, माटो र वायुमा समेत प्रदूषण फैलाएको छ, जसको दीर्घकालीन असर भयावह हुन सक्ने चिन्तामा स्थानीय छन्। यता गौशाला व्यवस्थापन समितिले भने आफूहरूको बचाउ गर्दै पशुहरूको खुराकमा कुनै कमी हुन नदिएको दावी गरेको छ।
पिकअपबाट त्यो उठ्न नसक्ने गाई पनि कहाँ राख्ने त? रामजानकी गौशालामा। जिल्ला प्रहरी कार्यालयहरूले पनि कतै एक्सिडेन्टल गाई छ भने त्यही व्यवस्थापन गर्नु भनेर भैरवासम्म फोन आउँछ, त्यो पनि हामी गरेकै। बुढोलाई घिउ राखेर त्यो घिउ खुवाए पनि बाँध्दैन सर। हेर्नुहोस्, हामीले चाहिँ पाप कमाउन होइन, धर्म कमाउन, किसानको बाली नाली जोगाउनको लागि गाउँपालिकाको प्रयासले गर्दा मलाई चाहिँ जिम्मेवारी दिएको कारण त्यो चाहिँ निर्वाह गरिरहेको अवस्था हो। दिनहुँ अहिले साउनदेखि, अहिले म प्रश्न भन्दाखेरि गाउँपालिकाबाट पनि जानकारी लिनुहोला, साउनदेखि म 1 रुपियाँ बजेट मैले निकाल्न सकेको अवस्था छैन। गर्नुपर्ने त गरेछौँ हामीले, कि जसरी गर्नुपर्ने हो। मर्ने क्रम अब बुढोलाई जे गरे पनि बाँच्दैन। हेर्नुहोस् सर।
कुर्मीले स्थानीय तहमा आफ्नो बुबासँग निर्वाचन हारेकै कारण स्थानीय केशव मिश्रा लगायतको टिमले राजनैतिक प्रतिशोध लिइरहेको आरोप पनि लगाए। गाउँपालिकाले चालु आर्थिक वर्षमा गौशाला व्यवस्थापन समितिको लागि 17 लाख रुपैयाँ र वडा नम्बर 3, 4 र 5 ले 1-1 लाख रुपैयाँ बजेट छुट्याएका छन्। तर साउनेता अहिलेसम्म 1 रुपैयाँ पनि आफूले नपाएको समितिले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय म्याग्दीले इजाजत नभएका 115 थान भरुवा बन्दुक बरामद गरेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा, वन्यजन्तुको अवैध चोरी सिकारी र अपराध नियन्त्रणको लागि मंसिर 15 गतेदेखि सुरु भएको ब्राभो सेरा अभियान मार्फत एक महिनामा उक्त परिणाममा बन्दुक बरामद भएको हो। बरामद भएका सबै बन्दुकहरू स्थानीय घरेलु प्रविधिबाट निर्माण भएका र इजाजत नभएका र चालु अवस्थामा रहेका छन्।
र इजाजत प्राप्त नभएका हात हतियारहरूको सम्बन्धमा चाहिँ नजिकको प्रहरी कार्यालयहरूमा सूचना दिनुहुन भनेर एउटा सूचना पनि जारी गरिएको थियो। यसै सन्दर्भमा हामीले मङ्सिर 15 गतेदेखि हालसम्म यो करिब एक महिनाको अवधिमा यो अपरेसन ब्राभो सेरा नाम दिएर सञ्चालन गरेको भरुवा बन्दुक बरामद तथा सङ्कलन गर्ने यो कारबाही, यो अन्तर्गत चाहिँ हालसम्म हामीले 115वटा भरुवा बन्दुकहरू जो चाहिँ इजाजत पत्र नभएका भरुवा बन्दुक हुन्, यी चाहिँ बरामद गरेका छौँ। र यो चाहिँ बरामद गर्ने क्रममा हामीले स्थानीयहरूको सूचना, हाम्रो प्रहरीको आफ्नै सूचना सङ्कलन, प्रहरीको चाहिँ गस्ती पेट्रोलिङ आदि कारबाहीहरूबाट गरिएको निगरानी, योबाट चाहिँ कतिपय बन्दुकहरू जङ्गलमा लुकाएर राखेको अवस्थामा।
म्याग्दीमा पर्ने ढोरपाटन शिकार आरक्ष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र सामुदायिक वनहरूमा वन्यजन्तुको चोरी सिकारीको साथै आपसी विवाद र झैझगडामा समेत भरुवा बन्दुक प्रयोग हुने जोखिम रहेको प्रहरीले जनाएको छ। स्थानीयवासीहरूको सूचना तथा सहयोग समेतमा जंगल, रुखका टोड्का, खोल्सा, मासिना नबस्ने घरगोठ तथा जमिनमा गाडेको अवस्थामा बन्दुक बरामद गरिएको हो। रघुगंगा गाउँपालिकाबाट 48 थान, मालिकामा 20 थान, मंगलामा 14, अन्नपूर्णमा 16, धवलागिरीमा 6 र बेनी नगरपालिकामा 11 थान बन्दुक बरामद भएको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि तय भएको एकीकृत जिल्ला सुरक्षा योजना अनुसार जिल्ला प्रशासन कार्यालय म्याग्दीले इजाजत भएका हात हतियारहरू पनि बुझाउन सूचना जारी गरिसकेको छ। प्रशासनबाट अनुमति लिएर व्यक्तिगत सुरक्षाको प्रयोजनको लागि हतियार राख्न पाउने व्यवस्था छ। प्रशासनबाट इजाजत नलिई हात हतियार राख्नेलाई 5 वर्षसम्म कैद सजाय र 50,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। राष्ट्रिय गौरवको आयोजना बर्दिवास मेडिकल कलेज निर्माण प्रक्रियाले गति लिन थालेको छ। कलेज निर्माणको लागि प्रस्तावित ठाउँमा अदालतको आदेश अनुसार वृक्षारोपण अघि बढाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवको उपस्थितिमा बर्दिवास 5 टुटेश्वर नजिकै मरहा नदी उकास जग्गाको 12.2 हेक्टर जग्गामा विभिन्न जातका बिरुवा रोपिएका हुन्।
नेचरसँग प्रकृतिसँग सम्बन्धित छ भने यो बिरुवा पनि नेचर यो मानव जातिसँग बाहिर छैन। जहाँ बिरुवा हुन्छ त्यही के अरे हामी मानवको बसोबास हुन्छ। हामी त्यहाँबाट स्वच्छ शुद्ध हावा लिन्छौँ, सास लिन्छौँ। हाम्रो सास लिएको बिरुवा कार्बन डाइअक्साइड बिरुवाले आफ्नो खाना बनाउँछ, छोड्छ, त्यसबाट हामी अक्सिजन लिन्छौँ। बिरुवा पनि अपरिहार्य हो र मेडिकल कलेज पनि अपरिहार्य हो। यो दुवैलाई कसरी हामी व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ त्यसको लागि बिचको बाटो हामी निकालेको।
तिनटै तहको सरकारहरूले समन्वय र सहकार्य गरेर चाहिँ आफ्नो क्षेत्रमा परेका कामहरूलाई अगाडि बढाउने जुन छ त्यो संविधानले दिएको अधिकार अनुरूप हामी आज तीन तहको सरकारको चाहिँ योजनालाई हामी सफल पार्नको लागि यहाँ मध्य प्रदेश सरकार र स्थानीय सरकार लाएर चाहिँ वृक्षारोपण कार्यक्रम गर्दैछौँ। यसको उद्देश्य चाहिँ सङ्घीय सरकारको आयोजनालाई कसरी गौरवको आयोजनालाई कसरी सफल बनाउने, समयगत हिसाबले नीतिगत हिसाबले यसलाई समयमा चाहिँ पुरा गराउनको लागि हामी लाग्नुपर्ने, नत्र पनि अन्यथा चाहिँ हामी नलाग्दाखेरि चाहिँ यो चाहिँ अन्यलमा परिराख्ने, यो चाहिँ विगत जस्तै अहिलेसम्म निकास हुन नसकेको विषयलाई लिएर चाहिँ हामीले निकास दिनुपर्छ।
बर्दिवासमा मेडिकल कलेज बन्न लागिरहेको यो अवस्थामा हाम्रो लागि यो एउटा गौरवको विषयवस्तु पनि हो। यो गौरव भनेको समग्र मध्य प्रदेशकै गौरवको विषयवस्तु हो र मलाई जहाँसम्म लाग्छ बर्दिवास मेडिकल कलेज हामीले बर्दिवासमा स्थापना भइसकेपछि यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुने यो निश्चित नै रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि बर्दिवास मेडिकल कलेजलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ यसलाई सञ्चालनमा ल्याउने, यसको चाहिँ ठेक्काको प्रक्रिया अगाडि बढाउनु पर्ने हामीमा चुनौती चाहिँ अहिले हामी सबैसँग रहेको छ। यो गर्नको लागि तिनै तहको सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। बर्दिवास नगरपालिका र सम्पूर्ण नगरवासीहरू यो हामी सबैको हुटुटीको विषय छ। यसलाई हामीले कहिले सुरुवात गर्न सक्छौँ, कहिले सुरुवात गर्न सक्छौँ, यो सबैको चिन्ता र चासोको विषय पनि भएको छ।
कलेज निर्माणको प्रस्तावित जग्गामा काटिने रुखका कारण पर्यावरणमा पर्न सक्ने कुप्रभाव रोक्न बर्दिवास नगरपालिकाले 2 वर्ष पहिलेदेखि नै सघन वृक्षारोपण अभियान सञ्चालन गर्दै आएको छ। अटाबे खोल्सीदेखि पूर्व र भप्सी खोलादेखि पश्चिमको सामुदायिक वन क्षेत्रको 1967 रुख कटान गर्नु पूर्व सो संख्याको 10 गुणा बढी रुख रोप्न पर्ने आदेश सर्वोच्चले गरेको छ। यस अवधिमा नगर क्षेत्रमा 30,000 भन्दा बढी बिरुवा रोपिएका र ती हुर्कँदै गरेका छन्। बर्दिवास मेडिकल कलेज निर्माणको लागि बर्दिवास नगरपालिका 4 माईस्थान सामुदायिक वनको 57 हेक्टर र गढन्ता बर्दिवास साझेदारी वनको 44 हेक्टर गरी 101 हेक्टर जग्गा छनौट भएका छन्। म्याग्दीको धवलागिरी गाउँपालिका 7 ताकाममा निर्माणाधीन पालिका स्तरीय अस्पताल भवन निर्माण सुरु भएको 5 वर्षमा पनि पूरा भएको छैन। 3 वर्ष अघि सम्पन्न हुनुपर्ने 500 क्षमताको अस्पताल भवन निर्माणको बाँकी 6 महिनामा 40% काम सम्पन्न गर्न चुनौती छ। गत साउन महिनादेखि रोकिएको भवन निर्माण मध्ये हिउँदसम्म पनि सुचारू भएको छैन। भवन निर्माण पूरा नहुँदा म्याग्दीका अन्य स्थानीय तहको तुलनामा भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धौलागिरीको ताकममा अस्पताल सञ्चालन गर्ने योजना कार्यान्वयनमा ढिलाइ भएको छ।
निर्माणाधीन अवस्थामा रहेको अहिले 5 वर्ष पुगेर पनि 6 वर्षमा प्रवेश गरिसक्यो र अझैसम्म पनि यो चाहिँ अपूर्ण अवस्थामा छ। तीव्र रूपमा चाहिँ यसलाई चाहिँ पहल कदमी गरेर यो चाहिँ हाम्रो ठेकदार मार्फत चाहिँ यसलाई छिटोभन्दा छिटो सम्पन्न गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हुँदाखेरि यसमा रहेका हाम्रो प्रसुति सेवाहरू पनि तपाईँको सम्पन्न हुन सकेको छैन, प्रसुति सेवा पनि अवरुद्ध छ। अनि यहाँ चाहिँ आएका 24 घन्टा आकस्मिक सेवाहरू पनि बन्द अवस्थामा रहेका छन्। हाम्रो चाहिँ पूर्ण चाहिँ रूपमा जुन चाहिँ हाम्रो 5 शैय्याको अस्पतालको रूपमा चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गरेर हामीले सञ्चालनमा ल्याउने भनेको ताकम स्वास्थ्य चौकी जुन चाहिँ रूपमा अगाडि बढ्न चाहेको त्यो चाहिँ अवस्थामा पुरा हुन सकेको छैन।
यो हाम्रो 500 धौलागिरी गाउँपालिका वडा 7 रत्नगैरामा अवस्थित 500 हस्पिटलको लागि अहिले बजेट पनि हालिसकेको र हाल्ने क्रममा चाहिँ अहिले अझसम्म पनि ठेकदार चाहिँ यसको सम्पर्कमा नआएको, फोन पनि हानिराखेको, फोन पनि नउठाउने र अब पोहोर पनि त्यस्तै यस्तै भयो। अब नि अन्तिम अन्तिम चरणमा आएर पुरै बजेटको पैसा काम पनि नगरिकन र थोरै मात्रै बिल उठाएर गयो। र अहिले पनि हामीले फोन त गरिरहेछौँ, तर उताबाट चाहिँ राम्रो रेस्पोन्स नआएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ एउटा कार्यपालिका मिटिङ अथवा वडा मिटिङबाट कार्यपालिका मिटिङ हुँदै अब उहाँहरूको लागि चाहिँ अब चेतना दिने कार्यक्रम गर्ने भन्ने हाम्रो चाहिँ प्लान भइरहेछ।
भवन निर्माणको लागि विक्रम सम्वत 2078 वैशाखमा बीएमआईएस एससीजेबी बुर्तिबाङ बागलुङले 4,79,40,334मा धवलागिरी गाउँपालिकासँग ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2079 असार 15 गतेभित्र भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको थियो। हालसम्म 60% भौतिक प्रगति भएको सो योजनाको तेस्रो पटक थप भएको म्याद आगामी असार महिनासम्म छ। लाहुरेहरूको गाउँ भनेर चिनिने गुल्मीको सत्यवती गाउँपालिकाको भार्सेमा भिक्टोरिया क्रस विजेता गुल्मेली कर्णबहादुर राणाको शालिग स्थापना गरिएको छ। भार्से ग्यालरीको अगाडि कर्णबहादुर राणाको शालिग स्थापना गरिएको हो। राणाको शालिग स्थापनाले सबै दिवंगत तथा जीवित लाहुरेहरूको लागि सम्मान भएको स्थानीयको भनाइ छ।
नेपाल अहिले त हामीले सत्यवती गाउँपालिका भार्सेको नमुना मात्र नभएर गुल्मी जिल्लाकै मात्र नमुना नभएर लुम्बिनी प्रदेशकै एउटा नमुनाको तौरमा चाहिँ यो स्थापना भएको जानकारी पनि हामीलाई टाढा टाढादेखि आउने पाहुनाहरूले चाहिँ भन्नुभएको छ। एउटा एकदमै यो परिकल्पना ठुलो परिकल्पना गर्नुभएको छ, उहाँलाई एकदम हृदयदेखि नै सेल्युट गर्न चाहन्छौँ भनेर चाहिँ हाम्रो जति पनि यहाँ घुम्न आउनुहुन्छ उहाँ पाहुनाहरूले भनिराख्नु भएको छ। पूर्ण रूपमा यसलाई तयारी अब पूर्ण रूपमा अझै पनि तयार भएको छैन। धेरै कुराहरूको तयारी गर्नु बाँकी छ। हामीले पूर्ण रूपमा तयार भएपछि यो चाहिँ सायद नेपालकै नमुना हुन्छ भन्ने आशा छौँ हामी।
भारसे भूपू संघको नेतृत्वमा करिब 16 लाख खर्च गरेर कर्णबहादुर राणाको शालिग निर्माण गरिएको हो। कर्णबहादुर राणाको शालिग गुल्मेली मूर्तिकार यमबहादुर थापाले निर्माण गरेका हुन्। भारसेमा लाहुरेहरूको इतिहास जीवित राख्न र अध्ययन केन्द्र बनाउन भूपू गोर्खा ग्यालरी र भारसे ग्यालरी निर्माण गरिएको छ। कालीगण्डकी गाउँपालिका 7 फोक्सिङ निवासी कर्णबहादुर राणा सन् 1898 सालमा जन्मिएर सन् 1973 सालमा 74 वर्षको उमेरमा मृत्यु भएको थियो। कर्णबहादुर थापाले 19 वर्षको कलिलो उमेरमा सन् 1919मा बेलायतका राजा जर्ज पाँचौंबाट भिक्टोरिया क्रस पाएका थिए। ग्रामीण क्षेत्रमा बिरामीको उपचार गर्ने झाँक्री हिजो आज पर्यटक आकर्षित गर्ने माध्यम बन्न थालेको छ। ग्रामीण क्षेत्रमा झारफुक र तन्त्र मन्त्री गर्दै आएका झाँक्री अहिले सहर बजारको मेला महोत्सवमा पनि नाच्न थालेका छन्। झाँक्री नाचले आन्तरिक मात्र होइन, बाह्य पर्यटकको समेत ध्यान खिच्न थालेको छ। धेरैको रोजाइमा पर्न थालेपछि बागलुङका मेला महोत्सवमा झाँक्री नाच प्रदर्शन गराउन थालिएको हो।
झाँक्री हामी अब बिमारी भएको बेलामा, भूत परेत लागो भागो, असान मसान लागेको बेलामा, रनको बनको लागेको बेलामा बिरामी हुन्छन्। बिरामी भएपछि हामीले निको पार्न जान्छौँ, बोलाउँछन्। बोलाएपछि हामी यस्तै भाँडासित गएर, छाजामाजासित गएर हामी निको पारिदिन्छौँ।
40-45 सालदेखि उत्पन्न भएको। हामी कहीँ जाने देवाली, ठुला ठुला देवाली हुन्छ। ढोरपाटन नगरपालिकामा चाहिँ कोही जार्तो लाग्छ, पृथ्वीमाङमा कहीँ जार्तो लाग्छ। बागलुङ आएको त अहिले हो सर। यता जार्तो कहीँ कहीँ जार्तोमा कोही ठुला ठुला देवालीमा हामी हिँडेर आएको छौँ। अगर कोही बिरामी हुन्छन्, बिरामी हुँदा हामीलाई डगाई बलाइ गर्छन्। बालीबच्चा चल्न चाकरहरू कोही डगाई बलाइ गर्दाखेरि कोही अन्फा लाग्छ, बन्फा लाग्छ, असान मसान लाग्छ, गौरो गल्फो पर्छ, कोही रा मार्ने, कोही सियो मार्न पर्छ, रुखबाट खसेका फेरबाट पल्टेका, कोही रामसुरु बच्चा मरेका, त्यस्ता चाहिँ त्यस्ता त्यस्तामा हामी सबै तयार हुन्छौँ सर।
झाँक्री नाच ढोरपाटन सहित निसी खोला, तमान खोला लगायतका स्थानमा प्रचलित छ। सञ्चार माध्यमबाट प्रचार प्रसार हुन थालेपछि झाँक्री नाच प्रदर्शनको लागि धेरै ठाउँबाट माग आउने गरेको छ। यो नाचलाई संरक्षणको लागि ढोरपाटन नगरपालिका प्रचार प्रसारमा जोड दिएको छ।
खालको वातावरण हामीले अघिल्लो वर्षदेखि नै गरिरहेको अवस्था छ र हामीले अझ आगामी वर्षमा उहाँहरूलाई अझै पनि त्यो खालको वातावरण चाहिँ हामीले बजेट लगायत विभिन्न उहाँहरूका युनिफर्मदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामी सहयोग गर्छौँ भनेर उहाँहरूलाई जो हामीले यो ठाउँमा चिनाउनुपर्छ। यो त बागलुङ जिल्ला हाम्रो सदरमुकाम हो, त्यहाँ छिमेकी जिल्लाहरूका बासिन्दाहरू पनि आउनुहुन्छ, धेरै व्यवसायी साथीहरू पनि आउनुहुन्छ र प्रमुख अतिथिज्यूहरूलाई पनि तपाईँहरूले त्यो ठाउँमा गएर देखाउनुपर्छ भनेर उहाँहरूलाई त्यो खालको मैले सूचना गरेको थिएँ। त्यही सूचना मार्फत उहाँहरूले विजय जुन यो र्याली लाइनमा उहाँहरूले कुनै समय पनि तपाईँको टाइम नलिकन ननस्टप उहाँले यो कार्यक्रम स्थलसम्म ननस्टप रूपमा उहाँहरू आइपुग्नु भएको छ।
पछिल्लो समय मेला महोत्सवमा नाच्न बोलाउन थालेपछि झाँक्रीको आम्दानी समेत हुने गरेको छ। झाँक्री नाच खास गरी जिल्लाको ढोरपाटन क्षेत्रमा बढी प्रचलित छ। झाँक्रीहरूले पुर्खाले प्रयोग गरेको घण्टा, गरगहना, पशु पंक्षीका छाला ओढेर डम्फु बजाउँदै नाच्ने गर्छन्। बान्ता हुने, शरीरमा घाउ खटिरा आउने, डुनुवा लाग्ने लगायतका बिरामीलाई तन्त्र मन्त्रले निको पार्ने उनीहरूले दावी गरेका छन्। धार्मिक तथा पर्यटकीय हिमाली जिल्ला मुस्ताङमा विदेशी पर्यटकको आगमन संख्या 18.71%ले वृद्धि भएको छ। यहाँ सन् 2024को अनुपातमा सन् 2025मा 25,403 जना विदेशी पर्यटकको संख्या वृद्धि भएको राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोमले जनाएको छ। सन् 2025को जनवरीदेखि डिसेम्बर 31 तारिकसम्म कुल 1,61,122 जना विदेशी पर्यटक भित्रिएका हुन्।
जम्मा 1,61,122 जना पर्यटकहरू यो मुस्ताङ जिल्लामा चाहिँ भ्रमण गर्नुभयो र जसमध्ये चाहिँ 1,32,847 जना सार्क मुलुकको नागरिकहरू हुनुहुन्छ भने 28,275 जना नागरिक अन्य मुलुकहरूको हुनुहुँदो रहेछ। र यो तथ्याङ्क हेर्ने हो भने 2024को तुलनामा 18.71% वृद्धि भएको छ। हुन त अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले 2024को तुलनामा 25मा लगभग चाहिँ 30% भन्दा बढी पर्यटकहरूको आगमन वृद्धि हुन्छ भन्ने अनुमान गरेको हो। तर यो बीचमा विशेष गरेर युवा आन्दोलनको कारणले गर्दा 2-3 महिना पर्यटकहरूको आगमनमा निकै चाहिँ ह्रास आएको हामीले महसुस गऱ्यौँ।
सन् 2024को जनवरीदेखि डिसेम्बर अन्तिमसम्ममा 1,35,719 जना विदेशी पर्यटक मुस्ताङ भित्रिएका थिए। सन् 2025को जनवरीदेखि डिसेम्बर अन्तिमसम्म सार्क राष्ट्रबाट 1,32,847 जना र अन्य राष्ट्रबाट 28,275 जना विदेशी पर्यटक मुस्ताङ भित्रिएका हुन्। कलाको माध्यमबाट पुरातात्विक महत्व बोकेको मठ मन्दिर र प्रकृतिको सुन्दरतालाई उजागर गर्ने उद्देश्यले बिहिबारदेखि नेपाल आर्ट काउन्सिलमा कला प्रदर्शनी सुरु गरिएको छ। ललित कला क्याम्पसका स्नातक तह पूरा गरेको विद्यार्थीहरूले कलाको माध्यमबाट हरेक मानिसको मनोभावना परिवर्तन गर्ने सोचको साथ प्रदर्शनीको आयोजना गरेका हुन्। 5 दिनसम्म चल्ने प्रदर्शनीमा नवयुवाहरूको कला प्रदर्शनी हेर्न सकिन्छ।
भनिन्छ, एउटा तस्बिरले हजार शब्द बोल्छ। यहाँ हजार शब्द मात्रै होइन, एउटा कलाकारको कलाले लाखौं शब्द बोल्न सक्छ। यही कलाकृतिमा एउटा कला क्षेत्रका नव युवाहरूले तयार गरेको कलाकृतिले लाखौं शब्दहरू उच्चारण गरिरहेका छन्। आजबाट सुरु भएको यो प्रदर्शन 5 दिनसम्म जारी रहन्छ।
यो एक्जिबिसनको उद्देश्य के हो भन्दाखेरि नयाँ नयाँ आर्टिस्टहरूलाई अझै मान्छेहरूले पब्लिकले चिनोस्, बुझोस्, आर्टको नयाँ भ्यालुहरू, आजकलको नयाँ मोडर्न आर्टहरू चिनोस्, मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट नयाँ पुरानो आर्टिस्टहरू मात्रै होइन नयाँ आर्टिस्टहरू पनि चिनोस् भनेरलाई नै यो यङ आर्टिस्ट सो टाइप गरेर बिएफए सो गरेको चाहिँ हो।
पौराणिक कलाकृतिलाई चित्रको माध्यमबाट आम मानिसलाई बुझाउन यो प्रदर्शनी सुरु गरिएको हो। यसले नयाँ कलाकारहरूलाई परिचित बनाउने अपेक्षा गरिएको छ।
सृजना गरेको आर्टिस्टको मेहनत हो। सृजना गरेको पेन्टिङबाट पनि अब तपाईँहरूले पनि अब मनोरञ्जन लिएर त्यसलाई एउटा नयाँ कन्सेप्टहरू तपाईँको यो पेन्टिङबाट अर्कै कन्सेप्टमा जुनसुकै फिल्डमा काम गरे पनि यो पेन्टिङबाट नयाँ नयाँ रूपमा तपाईँको जीवनयापनको लागि चाहिँ यो पेन्टिङले पनि अर्कै मोड दिन्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
नवयुवाहरूको कलाले आगामी दिनमा नयाँ सोचलाई प्रस्तुत गर्ने विश्वास रहेका अग्रजहरूले बताएका छन्। फोटोभन्दा पनि आकर्षक चित्रकलाले धेरै अर्थ दिन सक्ने भएकाले प्रदर्शनमा राखिएका चित्रकला उत्कृष्ट रहेको बताउँछन्।
जुन यो पेन्टिङहरूमा यहाँहरूको क्रिएसनमा जुन यहाँहरूले व्यक्त गर्नुभएका कुराहरू यो विविध पक्षको छ।
आफ्ना विद्यार्थीहरूको कलाकृतिहरू देख्दा आनन्दित भएको अनुभव क्याम्पस प्रमुख डाक्टर एम प्रसाद शर्मा बताउँछन्। उनी विद्यार्थीको चित्रकलाले नेपालको समग्र परिवेशलाई उजागर गरेको बताउँछन्।
It is our great pleasure that our students have brought so beautiful works, and these works shows how hard they have worked, and they have brought with their hard work and effort and passion, they have brought beautiful works that provide aesthetic pleasure to the viewers.
Lalit कला क्याम्पसबाट उत्पादित युवा कलाकारहरूले प्रस्तुत गरेका कलाहरूले देशको मौलिकता, इतिहास, परम्परा, संस्कृतिलाई समेटेका छन्। यी कला संस्कृतिको जगेर्नाको लागि प्रस्तुत भएका यी तस्बिरहरू, यी चित्रकलाहरूले हाम्रो देशको मौलिकतालाई पनि प्रष्ट रूपमा झल्काइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथमा सबिन शर्मा, बबरमहल, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेस।
नारायणगढ र गैंडाकोट जोड्ने नारायणी नदीमाथि आधुनिक प्रविधियुक्त केबल स्टेट आइकोनिक पुल निर्माणले गति लिएको छ। निर्माण कम्पनी तुदी कन्स्ट्रक्सनले एक महिना अघि पुल निर्माणको काम सुरु गरेको हो। हाल पुल निर्माणको काम परीक्षण चरणमा रहेको छ। प्रारम्भिक डिजाइन तयार गर्दा गरिएको प्रयोग र त्यसबाट प्राप्त नतिजाको आधारमा पुलका विभिन्न संरचनात्मक पक्षहरू परीक्षण गर्दै काम अघि बढाइएको निर्माण कम्पनीले जनाएको छ।
अहिले चाहिँ हामी सुरुमा टेस्टिङ फेजमा छौँ। हामीले जुन इनिसियली चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ एक्सपेरिमेन्टल रिजल्टको आधारमा हामीले त्यो टेस्टिङहरू गरेको हुन्छौँ होइन। अनि त्यसबाट चाहिँ हामीले यति भार थेक्न सक्छ भनेर हामीले पहिल्यै डिटर्माइन गरेर अनि डिजाइन गरेको हुन्छौँ। तर अब ठ्याक्क फिल्डमा चाहिँ त्यति भार थेक्न सक्छ कि सक्दैन भनेर चाहिँ हामीले टेस्टिङ गर्नुपर्ने हुन्छ क्या। अनि त्यो टेस्टिङ गर्नलाई चाहिँ अहिले टेस्टिङको फेजमा छ। अनि त्यसको लागि चाहिँ अहिले लगभग नेपालमा चाहिँ नयाँ टेक्नोलोजी हो, ओसेल भन्ने हुन्छ एउटा। त्यो चाहिँ तपाईँको हाइड्रोलिक ज्याक हुन्छ एउटा, जुन चाहिँ हामीले लगभग कति हुन्छ 45 मिटर भन्दाखेरि लगभग 36 मिटर मुनि त्यो ग्राउन्डबाट 36 मिटर मुनि चाहिँ लगेर त्यो ज्याक राख्नुपर्ने हुन्छ र त्यसलाई कङ्क्रिटिङ गर्नुपर्ने हुन्छ। त्यो डिभाइस चाहिँ अहिले चाइनाबाट हामीले प्रक्योर गर्ने प्रक्रियामा छौँ क्या।
आइकोनिक केबल स्टेट पुलमा arch bridge, cable networking arch, suspension लगायत आधुनिक संरचनात्मक प्रविधिहरू समावेश हुनेछन्। पुल निर्माणको लागत 1 अर्ब 68 करोड रुपैयाँ रहेको छ। सडक विभागले सन् 2023मा पुल निर्माणको ठेक्का दिएको हो। नारायणी नदीमा हाल रहेको पुलको समानान्तर निर्माण गरिँदै गरेको नयाँ पुलको लम्बाई 420 मिटर र चौडाइ 12 मिटर हुनेछ। पुलको आयु कम्तीमा 100 वर्ष रहने बताइएको छ। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीले निर्यात प्रवर्धनको लागि गुणस्तर र लेबलिङमा ध्यान दिन आग्रह गरेको छ। सुपा देउराली तथा नरपानी क्षेत्रका व्यवसायी संघको छलफलमा सहभागीले स्थानीय उत्पादनको बजार प्रवर्धनले आमदानी बढ्न सक्ने बताएका हुन्। व्यवसायीले गर्ने व्यवहार, सरसफाई तथा गुणस्तरीय खानाको प्रभावले व्यवसाय सफल हुने सहभागीको भनाइ छ।
सुपा देउराली लाउरी बजारमा जाँदाखेरि यो खाना पाइन्छ भन्ने एउटा ब्रान्ड चाहिँ बनाउन आउँछ। फल्ना कहाँ गएर बस्ने, त्यहाँ त सबै चाहिँ बोलीचाली राम्रो छ, व्यवहार राम्रो छ, सरसफाइ छ, खाना मिठो दिन्छ, तातै दिन्छ भन्ने चाहिँ सन्देश दिन सक्नुभयो भने म त्यही जाने हो भनेर फर्की फर्की ग्राहकलाई आउने गराउनु भयो भने हाम्रो पेसा चल्छ। त्यसो भएर यो हिसाबले चाहिँ हामी अगाडि बढौँ।
गन्तव्यको स्थानमा चाहिँ यो सुपा देउरालीलाई चाहिँ एउटा गन्तव्यको रूपमा चाहिँ जुन हामीले चाहिँ यहाँ आउने पर्यटकहरूको लागि चाहिँ हामीले चाहिँ व्यवसायजन्य क्रियाकलापहरू गर्दाखेरि उहाँहरूको चाहिँ भावना अनुसार उहाँहरूले चाहिँ अपेक्षा गरे अनुसार चाहिँ हामीले त्यो सेवा दिन सकेका छौँ कि छैनौँ र हाम्रा व्यवसायहरू चाहिँ मापदण्ड अनुरूप सञ्चालन भएका छन् कि छैनन् र अब आगामी दिनमा चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू के के रहेछन्, के के कुरामा हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने विषयमा चाहिँ हामी केन्द्रित हुनेछौँ।
कार्यक्रममा गुणस्तर मापन, व्यवहार, सरसफाई, वातावरण गुणस्तर र मूल्यका बारेमा व्यवसायीलाई जानकारी दिएको थियो। अबको पालो कृषि खबर। स्थानीय तहबाट प्रवाह हुने कृषि सेवामा सहजता ल्याउने उद्देश्यले संघीय सरकारले महोत्तरीको रामगोपालपुर, मनरा, सम्सी र बर्दिवासमा कृषि तथा पशुपक्षी सेवा केन्द्र स्थापना गरेको छ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा स्थापना भएको कृषि सेवा केन्द्रले सोचे अनुसारको सेवा प्रवाह भने गर्न सकेको छैन।
किसानहरूले आफ्नो पशुहरूलाई, बिरामी पशुहरूलाई उपचार गराउन ल्याउँछ, गोबर जाँच गराउन ल्याउँछ। साथै नस्ल सुधार प्रोग्रामको लागि उन्नत जातका गाईका लागि चाहिँ जर्सी, होलेस्टिन, ब्राउन सियस होइन, अनि भैँसीको लागि मरा जातको उन्नत सुधारको लागि चाहिँ कृत्रिम गर्भाधानको लागि यहाँ किसानहरू लिएर आउँछ।
रामगोपालपुरको कृषि सेवा केन्द्र सञ्चालनमा रहे सम्सी मनरामा भने कर्मचारी अभावको कारण एकजना पनि किसानले सेवा पाउन सकेका छैनन्। बर्दिवास कृषि सेवा केन्द्र सञ्चालनमा आएका छैन। सुविधा सम्पन्न भवन भए पनि किसानहरू कृषि सेवा लिन पाएका छैनन्। विशिष्ट उद्देश्य सहित स्थापना गरिएको सेवा केन्द्रमा पशु पंक्षीको ससाना शल्यक्रियादेखि ज्वरो, गोबर, पिसाब, रेपिड जाँच लगायत माटो परीक्षण, बाली परीक्षण, बिउ परीक्षण र बिउ उपचारको समेत व्यवस्था छ। किसानहरूलाई व्यावसायिक खेती र पशुपालनमा आकर्षित गर्न अनुदान समेत उपलब्ध गराउँदै आएको हुनाले स्थानीय तहका जनप्रतिनिधिहरू गम्भीरता देखाएमा निकट भविष्यमा पशुपक्षी तथा कृषि सेवा केन्द्रको काम प्रभावकारी देखिने विश्वास छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। विभागीय टोली एपीएफलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड 9 एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज सम्पन्न महिलातर्फको पहिलो सेमी फाइनलमा न्यू डायमन्ड 3-0 को सोझो सेटमा विजयी भएको हो। न्यू डायमन्डले 25-17, 25-20 र 25-7 ले हराएको हो। पुरुष र महिला दुवैतर्फ सेमी फाइनलका खेलहरू आज हुँदैछन्। फाइनल खेल शनिबार हुने तालिका छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ 19 वर्ष मुनि महिला च्याम्पियनसिपको लागि राष्ट्रिय अन्डर 19 महिला टोलीको प्रारम्भिक खेलाडी छनौट सूची सार्वजनिक गरेको छ। प्रतियोगिता आगामी जनवरी 31 देखि फेब्रुअरी 7 सम्म पोखरामा आयोजना हुँदैछ। एन्फाले छनौट सूचीमा परेका सबै खेलाडीलाई आइतबार एन्फा कम्प्लेक्स सातदोबाटोमा उपस्थित हुन अनुरोध गरेको छ। उनीहरूबीच हुने छनौट खेलपछि अन्तिम टोली तय गरिनेछ। प्रारम्भिक सूचीमा अलिजा कुमारी विक, अलिजा विक, अमिता राणा मगर, एन्जल स्याङ्बो, अंशु विक, अनु माझी, आशिका कार्की, अस्मिता मगर, आयुषा गुरुङ, आयुषा रेम्ली, बबितिका कार्की, वर्षा ओली, भूमिका बुढाथोकी, भूमिका केसी, विनिता चेपाङ तामाङ लगायत खेलाडी समावेश छन्। त्यसैगरी बिनु कुँवर, विपना परियार, डेकी स्याङ्बो तामाङ, दीक्षा राईमाझी, फुलमाया स्याङ्बो, ज्ञानसु डोल्मा, ईशा चौधरी, जेसिका लामा, झरना डमराकोटी, ज्योत्सना श्रेष्ठ, कल्पना जिम्बा, कृपा दाहाल, कृतिसा तामाङ, ममता रुम्बा र मनिषा श्रेष्ठ पनि प्रारम्भिक छनौटमा परेका छन्। सूचीमा मन्जु माया दोङ, मन्जु तामाङ, माया मास्के, मिनमाया श्रेष्ठ, नन्दिका थापा, निर्मला आचार्य, निर्मला विष्ट, निशा भट्टराई, परिसा चौधरी, प्रजिता राई, प्रमिसा कार्की, पूजा गिरी, पूर्णिमा घले, पूर्णिमा ताडी र पुष्पा थापा मगरको पनि नाम समावेश छ। रबिना बराम, रबिना विक, रश्मिला चौलागाई, रेजिना लामा, रितिका कार्की, सपनाम राई, सहारा लिम्बू, सलोनी कुमारी चौधरी, सङ्गीता अधिकारी, सङ्गीता मल्ल, सरिना रसाइली, सेनु परियार, सिजल राउत, सोनिया राई र सृजना बडुवाल पनि प्रारम्भिक सूचीमा परेका छन्। त्यस्तै सुमी हाङमा, सुस्मिता केसी, तृप्ति कपाली, तुलसा बोहरा, उषा गुरुङ, यम कुमारी विक र यशोदा बोहरालाई पनि टोली छनौटको लागि बोलाइएको छ। टोलीका मुख्य प्रशिक्षक सुमन श्रेष्ठ रहने एन्फाले जनाएको छ। यसअघि सन् 2024मा नेपालले साफ अन्डर 16 च्याम्पियनसिप आयोजना गरेको थियो। त्यही वर्ष सिनियरतर्फ पनि नेपालले आयोजनाको अवसर पाएको थियो। माथिल्लो उमेर समूहमा नेपाल 3 पटक उपविजेतामा सीमित भएको छ। अस्ट्रेलियन ओपन अन्तर्गतको इलिट ट्रफी खेल्न जान लागेकी टेनिस खेलाडी शिभाली गुरुङलाई विदाई गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच भाटभटेनी सुपरमार्केट र इन्फिनिटी बियरले विदाई गरेका हुन्। विदाई कार्यक्रममा टेनिस खेलाडी शिभाली गुरुङले सबैको साथ र सहयोगको कारण इलिट ट्रफी खेल्ने मौका पाएको भन्दै नेपालको प्रतिनिधित्व गरेर उत्कृष्ट खेल प्रदर्शन गर्ने बताइन्।
Event in Australia. This opportunity reflects years of training, discipline, and guidance from many people.
I'm grateful to everyone who helped make this possible, my family, coaches, mentors, and well-wishers. As I head to Australia, my focus is to compete at my best, continue learning, and represent Nepal with pride. And yeah, thank you again. Thank you once again to everyone for your support.
Gurung अस्ट्रेलियाको मेलबर्नमा जनवरी 14 देखि 30 तारिकसम्म सञ्चालन हुने अस्ट्रेलियन ओपनको 14 वर्ष मुनिको जुनियर इलिट ट्रफी विधामा प्रतिस्पर्धा गर्न जान लागेकी हुन्। उमेर समूहका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उनी ग्रान्ड स्लामसम्म पुग्ने नेपालको पहिलो खेलाडी हुन शिवाली 14 वर्ष मुनिको टेनिस एसियाली वरीयतामा तेस्रो स्थानमा छिन्। सप्तरीमा राजविराजमा अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको बिहिबार मध्य प्रदेशका सांसद अनिरुद्ध कुमार सिंह यादवले उद्घाटन गरेका हुन्। जसपा नेपालका केन्द्रीय सदस्य समेत रहेका सांसद यादवले खेलकुद समाजको अभिन्न अङ्ग भएकोले खेलकुद बिना सभ्य समाजको परिकल्पना गर्न नसक्ने बताए।
ई कार्यक्रम से जनता सबके मनोरंजन हुए या शुभकामना देते हम अपन सब एहिठाम धन्यवाद, नमस्कार।
कार्यक्रममा राजविराज नगरपालिकाका कार्यवाहक प्रमुख इसरत प्रवीणले खेलकुदबाट गाउँ गाउँमा नयाँ प्रतिभा उत्पादन हुने भएकोले खेलकुद आजको आवश्यकता भएको बताए।
दिन एकटा होइ छै और हमसब एकटा आबि कऽ एकटा मनोरञ्जन जे करै छियै तऽ ओहिमे शारीरिक फायदा भी होइ छै और मेंटली आदमी फ्रेश भी होइ छै।
कुस्ती प्रतियोगितामा नेपाल र भारतका 40 जना खेलाडीहरू सहभागी छन्। महिलातर्फ 20 जना र पुरुषतर्फ 20 जना खेलाडीको सहभागिता छ। अबको पालो खास खास खबर। गुल्मीको मालिका गाउँपालिकामा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लुम्बिनी प्रदेश 00 ख 0355 नम्बरको बसले लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मालिका 6 बसन्त अर्याल र मनकला अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। निर्वाचनमा प्रयोग हुने निर्वाचन सामग्री ढुवानीको लागि हेलिकप्टर, ट्रक, कन्टेनर प्रयोग गरिनेछ। ढुवानीको लागि कुरियर सेवा सञ्चालन गर्ने फर्म वा कम्पनीलाई सूचीकृत हुन आउन आयोगले आग्रह गरेको छ। आयोगले सूचीकृत हुन इच्छुक फर्म वा कम्पनीलाई आवश्यक शर्त पूरा गरी आवेदन दिन भनेको हो। नेपाल विद्युत प्राधिकरणले 266 जना कर्मचारी भर्नाको लागि आवेदन खुला गरेको छ। प्राधिकरणले शुक्रबार विज्ञापन प्रकाशन गर्दै 10औंदेखि 5औं तहका विभिन्न पदहरूमा कर्मचारी माग गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशका पहाडी तथा हिमाली भूभागमा साधारण बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। दिउँसो अपराह्न कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
Avenues.